नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
विश्व रामसारमा सूचीकृत कपिलवस्तुको जगदिशपुर तालमा प्रदेश सरकारले चासो दिन थालेको छ। जैविक विविधतायुक्त नेपालको ठूलो मानव निर्मित जगदिशपुर तालमा प्रदेश सरकारको चासो देखिएको छ। विश्व रामसारमा सूचीकृत भए पनि जगदिशपुर ताल संरक्षणमा स्थानीय सरकारले महत्व नदिँदा संरक्षणको अभावमा रहँदै आएको थियो। तर 5 नम्बर प्रदेश सरकारले जगदिशपुर ताल संरक्षण र प्रवर्धनलाई उचित महत्व दिन थालेको छ। प्रदेश सरकारले मंगलबार 25औं अन्तर्राष्ट्रिय जैविक विविधता दिवस जगदिशपुरमा मनाएर यसको महत्व बढेको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेलले जगदिशपुर ताल जैविक विविधताले भरिपूर्ण रहेकोले यसको प्रवर्धनमा प्रदेश सरकारको उचित महत्व दिने बताए। जगदिशपुर तालको जैविक विविधतालाई ख्याल गर्दै पर्यटन प्रवर्धनमा आवश्यक पूर्वाधार विकास गर्नुपर्नेमा जोड दिए। ताल संरक्षण र विकासमा प्रदेश सरकारले सकेको सहयोग गर्छ, मुख्यमन्त्री पोखरेलले भने। संरक्षणमा स्थानीय सरकार र स्थानीयवासीको भूमिका सक्रिय हुनुपर्छ। स्थानीय समुदायको सक्रियता बिना प्रदेश सरकारले मात्र सक्रियता देखाएर केही हुँदैन, उनले भने। जैविक विविधताले भरिपूर्ण यस ताललाई संरक्षण र प्रवर्धन गरी प्रदेशकै नमुना पर्यटकीय स्थल बनाउन सकिने उनले बताए। यस क्षेत्रलाई आगन्तुक चराहरूको अध्ययन केन्द्रको रूपमा पनि विकास गर्न सकिने उनले औँल्याए। जगदिशपुर ताल आगन्तुक चराहरूको राम्रो वासस्थान हो, त्यसैले यस स्थानलाई चरा अध्ययन केन्द्र बनाउन सकिन्छ, मुख्यमन्त्री पोखरेलले भने। मुख्यमन्त्री भए लगत्तै कपिलवस्तु भ्रमणमा आएका मुख्यमन्त्री पोखरेलले त्यति बेला जगदिशपुर ताल लगायतका पर्यटकीय स्थल तथा धार्मिक स्थलहरूको अवलोकन गरेका थिए। 157 हेक्टर क्षेत्रफलमा रहेको नेपालकै ठूलो मानव निर्मित जगदिशपुर तालको विकास सोचे जस्तो नभएको भन्दै उनले यस क्षेत्रमा चासो बढी दिएका हुन्। ताललाई के कसरी विकास गर्न सकिन्छ त्यसको ठोस प्रस्तावसहित 15 दिनभित्र प्रदेश सरकार समक्ष आउन सम्बन्धित निकायलाई उनले निर्देशन दिएका छन्। ठोस प्रस्ताव आएपछि प्रदेश सरकारले बजेट दिने उनले बताए। कपिलवस्तुको पर्यटनको बारेमा बोल्दै उनले कपिलवस्तु प्रदेशकै महत्त्वपूर्ण पर्यटकीय जिल्ला भएको जनाए। कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरेका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले जैविक विविधतामा नेपालकै महत्त्वपूर्ण स्थलको रूपमा रहेको जगदिशपुर ताल प्रदेश सरकारको उच्च प्राथमिकतामा परेको दावी गरे। तालको प्रचार प्रसार, संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले जगदिशपुर ताल प्रदेश सरकारको रोजाइमा परेको हो, मन्त्री गिरीले भने। आगामी दिनमा अवश्य पनि विकास हुनेछ। जैविक विविधताको संरक्षण, पर्यटन प्रवर्धन, मनोरञ्जन, आर्थिक, सांस्कृतिक, सामाजिक तथा पर्यावरणीय दृष्टिकोणले समेत यो ताल महत्त्वपूर्ण रहेको मन्त्री गिरीले बताए। जगदिशपुर ताल र यसको जैविक विविधता जोगाउने उद्देश्यले 25औं अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव सूर्यकान्त सिग्देलले बताए। 5 नम्बर प्रदेश सरकारको आयोजनामा भएको यस कार्यक्रमले तालको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। कार्यक्रमको अवसरमा मुख्यमन्त्री पोखरेलले जगदिशपुर तालमा रहेको भ्यू टावरको उद्घाटन, दूरबीनबाट चराहरूको अवलोकन र जैविक विविधतामा टेवा पुर्याउने बिरुवाहरूको रोपन गरेका थिए। साथै जैविक विविधता दिवसका सन्दर्भमा आयोजित निबन्ध प्रतियोगिता उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा त्यस क्षेत्रको सांस्कृतिक महत्त्वको लाठी नाच, झुमरा नाच, पञ्चेबाजा लगायतका मनोरञ्जनात्मक सामग्री राखिएको थियो। जगदिशपुर ताल सदरमुकाम तौलिहवादेखि 9 किलोमिटर कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 मा पर्दछ। सन् 2003 सेप्टेम्बरमा सिमसारमा सूचीकृत जगदिशपुर ताल सदरमुकाम तौलिहवादेखि 9 किलोमिटर कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 मा पर्दछ। सन् 2003 सेप्टेम्बरमा सिमसार सूचीमा सूचीकृत 157 हेक्टर क्षेत्रफलमा फैलिएको मानव निर्मित जगदिशपुर ताल हजारौं घुमन्ते चरा, माछा, उभयचर, स्तनधारी किराहरूको र बोटबिरुवाहरूको आश्रय स्थल हो। हरेक जाडो सुरु भएपछि जगदिशपुर तालमा घुम्न आउने आगन्तुक चरा गर्मी महिनाको सुरुवातसँगै फर्किन्छन्। जगदिशपुर ताल हिउँदमा साइबेरिया, रुस, चीन, मङ्गोलिया तथा मध्य एसियाका देशबाट समेत चराचुरुङ्गी हरेक वर्ष घुम्न आउने गर्दछन्। खासगरी उत्तरी ध्रुवमा हिमपातको सुरुवातसँगै अनुकूल मौसम, सुरक्षित वासस्थान र चरनको खोजीमा वर्षेनी हजारौं चरा आउने गरेका हुन्। हिउँदे पर्यटक यी चराहरूको यस क्षेत्रमा आउने क्रम भदौको मध्यदेखि माघको मध्यसम्म जारी रहन्छ। उनीहरू प्रायजसो चैतसम्म फर्किसक्छन्। विश्वमा नै दुर्लभ मानिएका 8 प्रजातिका चरा पनि यहाँ देख्न पाइन्छ। यस क्षेत्रले 10 प्रजातिका स्तनधारी जनावरहरूको वासस्थानलाई सघाउ पुर्याएको छ। यससँगै कछुवा र शङ्खेकिराका थुप्रै प्रजाति पनि यहाँ पाइन्छन्। जलाशयको उत्तरी भागमा दलदले घाँसे मैदान फैलिएको छ भने बाँध क्षेत्र सिसौका रुखहरूले ढाकिएको छ। यहाँ 12 परिवारका 25 प्रजातिका माछा, 8 प्रजातिका उभयचर र 38 प्रजातिका सरीसृप रहेका छन्। तालले 168 प्रजातिका चराहरूको आवतजावतलाई मध्यवर्ती क्षेत्रको काम गरेको छ। नेपाल पंक्षी संरक्षण समिति कपिलवस्तुका कार्यक्रम प्रमुख राजु नेपालीका अनुसार सन् 2018 को जनवरीमा गरिएको चरा गणनामा जगदिशपुर ताल क्षेत्रमा 23,000 रहेको तथ्याङ्क छ। जगदिशपुर 2028 सालमा मानव निर्मित ताल हो। जगदिशपुर तालबाट बाणगङ्गा र कपिलवस्तु नगरपालिका तथा यशोधरा गाउँपालिकाका किसानहरूले खेती सिंचित गर्दै आएका छन्।